रोहित सर, अहिले बजारमा ग्यास आपूर्तिमा समस्या भइरहेको हो?
होइन, यस्तो छ क्या, यो मान्छेको यो न्युजले गर्दाखेरि अलिक तपाईँको यो अहिले अमेरिका र इरानको युद्धले त्यो ग्यास तेलमा हानो भनेपछि अब इन्डियन न्युजले के के न्युज दिन्छ होइन, त्यो हाहाकार सुनेर मान्छेले त्यो 72 73को सम्झिएर ग्यास सटेज हुने रहेछ नि, घरमा मान्छेले स्टक गरिदिएका धेरै, एउटा मान्छेले 6वटा 7वटा स्टक गरिदिएपछि त तपाईँको हामीलाई उसले दिने कोटा त त्यही दिइरहेको छ, त्यही माल त आइरहेको छ। अब माग दोहोरियो। अब बिचमा के भयो भन्नुहुन्छ भने अहिले तपाईँको आइओसीमा इन्डियामा टेन्डर खुल्यो क्या अलिक अगाडि, अब त सकियो।
हजुर।
त्यतिखेर जुन नेपालमा ढुवानी गर्ने ग्यास बुलेटहरू थिए नि, ती सबै ती ट्रान्सपोर्टरले तपाईँको आइओसीमा ग्यास बोक्नु पर्ने भयो र उनीहरूलाई अलिकति गाडी म्यानेज गर्न साह्रो पर्यो तपाईँको 1-1.5 महिना अगाडि। अनि त्यसको असर पनि, अनि बिचको चुनाव, त्यसले गर्दा त अलिक इरान अमेरिका युद्धले गर्दाखेरि अलिक मान्छे त्रसित भएर अब ग्यास नआउने भयो भनेर अत्तालिएर त्यसो गर्यो। डबल माग भएपछि तपाईँको अब आयल निगमले पनि तपाईँको हिजोदेखि त अब आधी भएर सहज रूपमा बनाउने भनेको छ। हाम्रो चाहिँ उद्योगको चाहिँ तपाईँको त्यस्तो समस्या छैन। यसो बजारतिर पनि यसो तपाईँले त हरूले त खबर पाइरहेको हुन्छ, कन्काईले त ग्यास दिइरहेको छ नि भन्छन् होला अरू कम्पनीको तुलनामा।
भनेको अहिले तपाईँहरूको उत्पादन, तपाईँहरूले बजारमा गरिरहेको सप्लाईको स्थिति र अवस्था चाहिँ कस्तो छ?
अहिले त मान्छेको तपाईँको यो अलिक यो खराब न्युजले के यस्तो यो अलिक न्युजले गर्दा अत्तालिएका ठिकै छ। हामी त तपाईँको अब लगभग हप्ता 10 दिनमा त नर्मलै बनाउँछौँ हाम्रो बजार चाहिँ होइन। अब के छ अरू उद्योगहरूको, अब तपाईँको 7.1 भर्न थालेको छ नि त हिजोदेखि त।
हजुर। हो।
अब तपाईँको अब हिजो 7.1 भर्न थालेपछि मान्छे 7.1 के होइन 14.1 चाहिँ पाइँदैन भनेर खोज्न थाले क्या मान्छेलाई स्टक गर्न, 7 राख्नुभन्दा त 14 राख्नु भनेर।
भनेको अहिले तपाईँहरू अब 7.1 नै प्याकेजिङ गरेर बेचिरहनु भएको छ।
हजुर, हिजोदेखि।
हजुर। अब 7.1 को प्याकेजिङ गरेर बेच्दा र 14 केजीकै बेच्दाखेरिमा वा त्यो चाहिँ सरकारले किन यस्तो खालको निर्णय गर्यो होला? यो निर्णय सरकारले गरेको निर्णयले पनि उपभोक्तामा चाहिँ एउटा त्रासको स्थिति, भोलि ग्यासको सटेज हुने र अहिले चाहिँ सबैलाई पुगोस् न कम्तीमा 7.1 7.1 भए पनि भन्ने गरी सरकारले सोच्यो, ओहो अब त हुन्छ नै को क्या हो भनेर पनि स्टक राख्न चाहिँ उपभोक्ताले खोजेको जस्तो हो।
हजुर हो, त्यही हो क्या, त्यही हो। अब यस्तो हुन्छ नि त, तपाईँको जस्तो कुनै मान्छेले मासिक तपाईँको 150देखि 200 सिलिन्डर बेच्छ भनेदेखि तपाईँको यो अहिले हल्लाले गर्दा उसलाई 400 चाहिन्छ, उसलाई 400-500 त उसलाई बेच्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ क्या। अनि त्यहाँबाट छैन भनेपछि मान्छे अरू बेला भरेर राख्दैन, अनि सर्टेज भयो भनेपछि चाहिँ ट्याङ्की तपाईँको अहिले भरेर खोजेर कसरी स्टक गर्नेतिर राख्छन्। अब त्यो गर्नुलाई त तपाईँको त ठ्याक्कै डबल माग भयो नि त। डबल माग भइसकेपछि त आउने त हाम्रो कोटा त्यही यो दिइरहेको छ, जति दिएको त्यति त आइरहेको छ नि त ग्यास त अहिलेसम्म त। त्यो दिइरहेछ त माग त।
अब तपाईँ उपभोक्तालाई के अनुरोध गर्नुहुन्छ?
अब मैले त तपाईँको अब यसरी नअत्तालिनु, अब उपभोक्तासँग त मेरो त्यति कन्ट्याक्ट हुँदैन, डिलरहरूसँग सम्झाउनु ग्यास आउँछ, ग्यास आइरहेको छ भनेर। अबका दिन पछाडि बिग्रियो फेरि युद्ध चर्किएर अब समस्यै भयो भने त सकिँदैन होइन, युद्ध अझै चर्केर गाह्रो भयो भने त अब यही अवस्थामा ठिक नर्मल रहेर यही किसिमले आइरहेको भन्दा तपाईँको अब 10-15 दिनमा त सहजै हुनुपर्ने हो।
हजुर।